फ्लोरमै बस्दिनु होला। यसै गरी भीमप्रसाद थुलुङ राईज्यू सदस्यमा उहाँ निर्वाचित हुनुभएको छ, भीमप्रसाद राईज्यू हुनुहुन्न होला। यसै गरी किराँत राई याखाका निवर्तमान अध्यक्ष हरिचन्द्र राईज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। स्टेजमै आउँछ, यता छ हामीसँग ठाउँ। यसै गरी अतिथिको आसन ग्रहणका लागि हाम्रा संरक्षक सदस्य हेजेन राईज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु मञ्चमा बस्नका लागि। यसै गरी हाम्रा निवर्तमान कुलापति शशिमदन राईज्यूलाई पनि म आमन्त्रण गर्दछु। शशि दाजुलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। बियर अहिले खाउँ दाजु, हामीसँग व्यवस्था छ। शशि दाजुलाई पनि मैले आमन्त्रण गर्दछु। यसै गरी हाम्रा सल्लाहकार तथा सुप्तुलुङ निर्माण तथा मर्मत सम्भारका निवर्तमान प्रमुख हुनुहुन्थ्यो धीरज कुमार साम्पाङ राईज्यूलाई पनि म आमन्त्रण गर्दछु। यसै गरी हाम्रा सल्लाहकार हुनुहुन्छ, निवर्तमान सल्लाहकारहरू हुनुहुन्छ बसन्त कुमारी नाना। बसन्त कुमारी नाना पनि एकजना अटिन्छ 11, अलिकति सिट अटिन्छ भनेदेखि। यसै गरी भाषिक संस्थाका अध्यक्षज्यूहरू माइन्ड नगरिदिनु होला, हामीसँग एकदमै कम भयो। साम्पाङ जुम्लेखाका अध्यक्ष दाजु तेजकुमार राईज्यू, यसै गरी चामलिङ खामातिमका अध्यक्ष कल्पना राईज्यू, यसै गरी पोमा तुखा बाङखालाका अध्यक्ष हुनुहुन्छ हाम्रो पेङ्गुन किराँतज्यू। यसै गरी किराँत राई याखाका निवर्तमान सल्लाहकार तथा हाम्रा बान्तावा खिमका सल्लाहकारै हुनुहुन्छ क्या राजु दाजुलाई पनि मैले आमन्त्रण गरेँ। सरी दाजु, हामीसँग सिटको अलिकति कमी भयो दाजु, हामीले सल्लाहकारहरूलाई अगाडि राखेर कार्यक्रम गरौँ भन्ने थियो हामीलाई। यसै गरी हाम्रा बान्तावा खिमका अध्यक्ष हुनुहुन्छ दुर्गाकान्त राईज्यू, दाजुलाई पनि मैले सरी दाजु हामीसँग स्टेज अलिकति कम भयो, माइन्ड नगरिदिनु होला। यसै गरी हामीसँग अन्य भाषिक संस्थाका सोदेल कोयुखिमका उपाध्यक्ष प्रतिनिधि भन्नुभएको थियो, उहाँ आउनुभयो जस्तो मलाई लागेन। यसै गरी कोही आउनु भएर मैले देखेको छु भनेदेखि म यहाँहरूलाई बोलाउने नै छु। र किराँत राई याखाका हालका कार्यकारिणी समितिका उपाध्यक्ष हुनुहुन्छ गजेन्द्र राईज्यू, म उहाँलाई पनि आफ्नो यथास्थानमा आमन्त्रण गरेँ। यसै गरी हाम्रा सदस्य हुनुहुन्छ पवित्रा चामलिङ बहिनीलाई मैले देखेको थिएँ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रा सचिव हुनुहुन्छ दाजु राजेन्द्र कुमार राईज्यू, दाजुलाई पनि मैले यहीँबाट आमन्त्रण गरेँ। शशि दाजु पनि फोहोरतिरै बसिदिनु पर्ने भयो, अलिकति ठाउँ कन्जस्टेड पनि भयो, तर हामीसँग स्टेज यति नै छ, माइन्ड नगरिदिनु होला यहाँहरूले, केही गल्ती भएमा चाहिँ म माफी चाहन्छु। र म कार्यक्रमको सुरुवात फ्लोरमै बस्दिनु होला।
लागि
यसै गरी भीमप्रसाद थुलुङ राईज्यू सदस्यमा उहाँ निर्वाचित हुनुभएको छ, भीमप्रसाद राईज्यू हुनुहुन्न होला।
अनुमति दिँदछ दाजुबाट हाम्रो स्वागत मन्तव्यको निम्ति हाम्रा कुमार थुलुङ राईज्यू हाम्रो सदस्य हुनुहुन्छ र थुलुङ सामा केन्द्रका संस्थापक कोषाध्यक्ष पनि हुनुहुन्छ, बौद्धिक व्यक्तित्व हुनुहुन्छ।
यसै गरी किराँत राई याखाका निवर्तमान अध्यक्ष हरिचन्द्र राईज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। स्टेजमै आउँछ, यता छ हामीसँग ठाउँ।
उहाँलाई पनि म स्वागत मन्तव्य राखिदिन म अनुरोध गर्दछु।
यसै गरी अतिथिको आसन ग्रहणका लागि हाम्रा संरक्षक सदस्य हेजेन राईज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु मञ्चमा बस्नका लागि।
संस्थापक राईज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। धन्यवाद गर्दछु।
यसै गरी हाम्रा
यस कार्यक्रमका
निवर्तमान कुलापति शशिमदन राईज्यूलाई पनि म आमन्त्रण गर्दछु। शशि दाजुलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। बियर अहिले खाउँ दाजु, हामीसँग व्यवस्था छ।
रायो
शशि दाजुलाई पनि मैले आमन्त्रण गर्दछु।
सल्लाहकारज्यू,
यसै गरी हाम्रा सल्लाहकार तथा सुप्तुलुङ निर्माण तथा मर्मत सम्भारका निवर्तमान प्रमुख हुनुहुन्थ्यो धीरज कुमार साम्पाङ राईज्यूलाई पनि म आमन्त्रण गर्दछु।
यहाँको भाषिक संस्थाका प्रतिनिधिज्यूहरू,
यसै गरी हाम्रा सल्लाहकार हुनुहुन्छ, निवर्तमान सल्लाहकारहरू हुनुहुन्छ बसन्त कुमारी नाना।
समयको
बसन्त कुमारी नाना पनि एकजना अटिन्छ 11, अलिकति सिट अटिन्छ भनेदेखि।
व्यस्तताबाट पनि यहाँ आज हाम्रो यो थुलुङ सामा हङकङले आयोजना गरेको धन्यवाद
यसै गरी भाषिक संस्थाका अध्यक्षज्यूहरू माइन्ड नगरिदिनु होला, हामीसँग एकदमै कम भयो।
तामाङ गरी हाम्रो कार्यक्रम नेतृत्व गराइदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद गर्न चाहन्छु।
साम्पाङ जुम्लेखाका अध्यक्ष दाजु तेजकुमार राईज्यू, यसै गरी चामलिङ खामातिमका अध्यक्ष कल्पना राईज्यू, यसै गरी
र वर्तमान हाम्रा अध्यक्षज्यू, हाम्रा दिदी
पोमा तुखा बाङखालाका अध्यक्ष हुनुहुन्छ हाम्रो पेङ्गुन किराँतज्यू।
माया
यसै गरी किराँत र याखाका निवर्तमान सल्लाहकार तथा हाम्रा बान्तावा खिमका सल्लाहकारै हुनुहुन्छ दाजुलाई पनि मैले आमन्त्रण गरेँ।
र उहाँको सम्पूर्ण नयाँ टिमलाई बधाई तथा शुभकामना दिँदै यो छोटो स्वागत मन्तव्य अन्त गर्दछु।
सरी दाजु, हामीसँग सिटको अलिकति कमी भयो दाजु, हामीले सल्लाहकारहरूलाई अगाडि राखेर कार्यक्रम गरौँ भन्ने थियो हामीलाई।
धन्यवाद राईज्यू। हाम्रो कार्यक्रम एकदमै छोटो राखेका छौँ।
यसै गरी हाम्रा बान्तावा खिमका अध्यक्ष हुनुहुन्छ दुर्गाकान्त राईज्यू, दाजुलाई पनि मैले सरी दाजु हामीसँग स्टेज अलिकति कम भयो, माइन्ड नगरिदिनु होला।
हामीले यो बधाई सँगसँगै केही कुराहरूलाई जोड्ने पनि निधो गरेका छौँ। हामीलाई थाहा छ आज हामी खुवालुङ भनेर जसरी चर्चा गरिरहेका छौँ, घर घरमा व्यक्ति व्यक्ति मिलेर खुवालुङको बारेमा चर्चा गरिरहेका छौँ।
यसै गरी हामीसँग अन्तर्भाषिक सोदेन कोयुखिमका उपाध्यक्ष प्रतिनिधि भन्नुभएको थियो, उहाँ आउनुभयो जस्तो मलाई लागेन।
यो खुवालुङलाई सर्वप्रथम चिनाउने आजभन्दा 4 वर्ष अगाडि
यसै गरी कोही आउनु भएर मैले देखेको छु भनेदेखि म यहाँलाई बोलाउने नै छु। र किराँत र याखाका हालका कार्यकारिणी समितिका उपाध्यक्ष हुनुहुन्छ गजेन्द्र राईज्यू, म उहाँलाई पनि आफ्नो यथास्थानमै आमन्त्रण गरेँ। यसै गरी हाम्रा सदस्य हुनुहुन्छ पवित्रा चामलिङ बहिनीलाई मैले देखेको थिएँ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रा सचिव हुनुहुन्छ दाजु राजेन्द्र कुमार राईज्यू, दाजुलाई पनि मैले यहीँबाट आमन्त्रण गरेँ। शशि दाजु पनि फोहोरतिरै बसिदिनु पर्ने भयो, अलिकति ठाउँ कन्जस्टेड पनि भयो, थोरै हामीसँग स्पेस यति नै छ, माइन्ड नगरिदिनु होला यहाँहरूले, केही गल्ती भएमा चाहिँ म माफी चाहन्छु। र म कार्यक्रमको सुरुवातका लागि म अनुमति लिन चाहन्छु दाजुबाट। हाम्रो स्वागत मन्तव्यको निम्ति हाम्रा सुमन थुलुङ राईज्यू हाम्रा पूर्व कोषाध्यक्ष हुनुहुन्छ र थुलुङ सामा केन्द्रका संस्थापक कोषाध्यक्ष पनि हुनुहुन्छ, बौद्धिक व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि म यो स्वागत मन्तव्य राखिदिन हुन अनुरोध गर्दछु। म सुमन थुलुङ राईज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद भरत सर। यस कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुहुने हाम्रो अध्यक्षज्यू र किरायो निवर्तमान किरायो हङकङका अध्यक्षज्यू, सल्लाहकारज्यूहरू र सदस्यज्यूहरू र वर्तमान किरायो हङकङका अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका भाषिक संस्थाका प्रतिनिधिज्यूहरू, आफ्नो यस समयको व्यस्तताका बावजुद पनि यहाँ आज हाम्रो यो थुलुङ राई सामा हङकङले आयोजना गरेको बधाई तथा धन्यवाद कार्यक्रममा पाल्नु भई हाम्रो कार्यक्रमको जुन शोभा बढाइदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद तथा स्वागत गर्न चाहन्छु। र वर्तमान हाम्रा अध्यक्षज्यू, हाम्रा दिदी माया थुलुङ राईज्यूको सम्पूर्ण नयाँ टिमलाई बधाई तथा शुभकामना दिँदै यो छोटो स्वागत मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद सुमन थुलुङ राईज्यू। हाम्रो कार्यक्रम एकदमै छोटो राखेका छौँ। हामीले यो बधाई सँगसँगै केही कुराहरूलाई जोड्ने पनि निधो गरेका छौँ। हामीलाई थाहा छ आज हामी खुवालुङ भनेर जसरी चर्चा गरिरहेका छौँ, घर घरमा व्यक्ति व्यक्ति मिलेर खुवालुङको बारेमा चर्चा गरिरहेका छौँ। यो खुवालुङलाई सर्वप्रथम चिनाउने, आजभन्दा 4 वर्ष अगाडि खुवालुङको गीत गाएर खुवालुङलाई चिनाउने र किराँतीहरूको 2 दर्जनभन्दा बढी गीतहरू गाउनु भएको छ उहाँले। र थुलुङको त उहाँ प्रथम गायकै हुनुभयो, थुलुङ भाषाको गाउने त उहाँ हाम्रो जनम थुलुङ राई हुनुहुन्थ्यो, उहाँ बितेर जानुभयो कोभिड-19ले एकदमै भर्खरको उमेरमा जम्मा 5 दर्जन जति गीतलाई छाडेर उहाँ जानुभयो र 24-25वटा जति चाहिँ हामीसँग उहाँको गीत छ। अहिले उहाँको नाममा प्रतिष्ठान खोलेर चाहिँ केही कामहरू गर्ने भन्ने पनि निर्णय भएको रहेछ, एकदमै खुसी लागेको छ। र उहाँ बित्दाखेरि हाम्रो एउटा संस्कृतिको खोजकर्ता बिते जस्तो लाग्छ, एउटा अध्येता बिते जस्तो लाग्छ। र देशमा पनि सबै सङ्घ संस्थाहरूले, देश विदेशमा रहेका सङ्घ संस्थाहरूले श्रद्धाञ्जली अर्पण गरिसकेको छ र उहाँको परिवारलाई भेटिसकेको छ। आजभन्दा 6-7 वर्ष अगाडि नै रहेछ खुक्साङ खम्बुले गीत लेख्नु भएको रहेछ खुवालुङको बारेमा। अनि उहाँको बारेमा मैले यहाँ बोलिरहनुभन्दा पनि उहाँको छोटो परिचय, उहाँ मर्नुभन्दा अगाडि चाहिँ छोटो परिचय युट्युबमै आएको रहेछ।
त्यो बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जस्ट 1 मिनट जति समय लाग्छ होला। धैर्य भनेर थुलुङ जनम थुलुङ राई को थिए भनेर हाम्रो युट्युबमा सर्च गरेर बजाइदिनु हुन म अनुरोध गर्दछु सुमन थुलुङ राईज्यूलाई।
जनम थुलुङ विक्रम सम्वत 2044 सालमा खोटाङ जिल्लामा जन्मिनुभएका जनम थुलुङले 2063 सालबाट औपचारिक रूपमा संगीत विषयको अध्ययन सुरु गर्नुभएको थियो। संगीत शिक्षामा स्नातकसम्मको औपचारिक अध्ययन पूरा गरिसक्नुभएका जनम थुलुङले वर्षौंदेखि शास्त्रीय संगीत पनि सिक्दै आउनुभएको छ। विक्रम सम्वत 2068 सालमा आफ्नै संगीतमा संजोगले भेट हुँदा आँसु खस्यो हर्षले बाँचे फेरि भेटौँला है मरे कटुन्जे भन्ने बोलको गीतबाट गायन यात्रा सुरु गर्नुभएका जनम थुलुङले 2 दर्जनभन्दा बढी गीतहरूमा स्वर तथा 5 दर्जनभन्दा बढी गीतहरूमा संगीत गरिसक्नु भएको छ। विक्रम सम्वत 2072 सालमा केही चर्चित संगीतकार तथा केही आफ्नै संगीतमा कुल 8वटा गीतहरू समावेश भएको दृश्य शीर्षक रहेको नेपाली भाषामा आफ्नो सोलो गीती एल्बम बजारमा ल्याउनु भएको थियो।
तिमीलाई हेरी हेरी दिन बितोस् रात बितोस्,
तिम्रो न्यानो अङ्गालोमा बाँधेर जीवन बिताओस्।
तिम्रो न्यानो अङ्गालोमा
धेरै माया गर्छु।
कसम तिमीलाई धेरै।
कार्यक्रम अथवा कुरा गर्दाखेरि म आफ्नो इच्छाले, मेरो आफ्नो खुसीले म गर्दिनँ। त के अरे हाम्रो किराँत राई यायोखाको यो निवालीहरू छ, यसलाई पनि म अध्ययन गर्नेछु। मैले अहिलेसम्म धेरै त अध्ययन गरेको छुइनँ। अब मैले किराँत राई यायोखा स्थापना कालदेखिको अहिलेसम्म अथवा किराँत राई यायोखामा म सदस्य नहुँदाखेरि पनि मैले किराँत राई यायोखालाई मैले आफ्नो श्रम, आफूले सकेको क्षमता र आफ्नो ठाउँमा, मेरो आफ्नो घरमा कुनै के अरे ठुलो फराकिलो ठाउँ भएको हुनाले पनि मैले पहिला धेरै नै कार्यक्रमहरू पनि गरियो र त्यति मात्र नभएर टाइमोसनमा गएर हामीले चाहिँ के अरे त्यो कार्यक्रम गर्दाखेरि मैले धेरै सहयोग गरेको छु। त्यो मूल्याङ्कन त मैले भन्दा पनि हाम्रो बसन्ती दिदी र मभन्दा अग्रजहरूलाई सबैलाई थाहा छ। अनि मैले 1998मा स्थापना सुरुको साकेलामा चाहिँ म उपस्थित थिइनँ। त्यतिखेर रामकाजी राई दाजु हुनुहुन्थ्यो। उहाँले चाहिँ के अरे मैले यहाँ साकेला स्टार्ट सुरु भएको दिनमा चाहिँ के अरे लिङ्खा परिवार चाहिँ बोट लिएर चाहिँ बोटमा चाहिँ उनीहरू चाहिँ घुम्न गए भनेर धेरै पटक पनि भन्नुभएको छ। म यो कहिले बिर्सिँदैन पनि। तर पनि त्यतिखेर साकेला हुँदैछ भन्ने कुरो मलाई थाहा थिएन, किनभनेदेखि म घरदेखि बाहिर निस्किँदैन थिएँ। हाम्रो बसन्ती दिदीलाई धेरै कुरो थाहा छ। म उहाँले कुनै कुरो गर्छु भन्दाखेरि म उहाँलाई परैबाट परपरै बिदा लिँदै चाहिँ म हिँड्थेँ। अनि धेरै समयसम्म त मेरो श्रीमान चाहिँ लिङ्खा हो भनेर कसैलाई थाहा पनि थिएन। अनि पछि चाहिँ अब यस्तै कार्यक्रमहरू के के गर्दै जाँदाखेरि चाहिँ अब म पनि सहभागी भएँ र मैले पनि केही गर्ने सहयोग गर्ने, किराँत राई यायोखामा सहयोग गर्ने एउटा अवसर पनि मिल्यो। र आज त्यस बेलादेखिको आजसम्म मैले किराँत राई यायोखालाई केही सहयोग गरेको थिएँ र तपाईँहरूले पनि महसुस गर्नुभयो र मलाई यो आज किराँत राई यायोखाको गरिमामय पदमा निर्वाचन गरेर चुनावमा भोट।
र हामीले उहाँको निम्ति पनि प्रमाणपत्र बनाएका छौँ।
लेखेका छौँ थुलुङ राई सामा हङकङ, हार्दिक बधाई। तपाईँ यस संस्थाका सदस्य श्री दिनेश कुमार राई किराँत राई याखा हङकङको 11औं अधिवेशनबाट सहकोषाध्यक्ष पदमा चयन हुनुभएको प्रति सगर्व आभार व्यक्त गर्दै हार्दिक बधाई एवं कार्यकाल सफलताको शुभकामना दिन चाहन्छौँ। मिति 1 जुलाई 2021। श्री प्रेम कुमार थुलुङ राई सचिव थुलुङ राई सामा हङकङ, श्री रामली थुलुङ राई अध्यक्ष थुलुङ राई सामा हङकङ। म यो प्रदान गरिदिनको लागि हाम्रा पूर्व अध्यक्ष र अहिलेको प्रमुख सल्लाहकारै भन्दा पनि हुन्छ, हाम्रो अब विधानै त्यस्तै हुनै छ, हरिचन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै भीमकुमार थुलुङ राईज्यू आउनु भएको छ छैन? भीमकुमार थुलुङ राईज्यू, भीमकुमार थुलुङ राईज्यू आउनु भएको छैन, उहाँलाई पनि हामीले राखेका थियौँ। अब एकजना दिने र उहाँको नाम काटिने भयो। हाम्रो एकजना पाहुनालाई यो दिन लाउने, कसैलाई यो लिइदिनु हुनको लागि म अनुरोध गर्छु। धीरज कुमार साम्पाङ राईज्यूलाई यो प्रदान गरिदिनु, कसैले लिइदिनु होला उहाँको प्रमाणपत्र, प्रमाणपत्र भन्दा पनि ताम्रपत्र हाम्रा पूर्व सल्लाहकार धीरज कुमार साम्पाङ राईज्यूलाई। यहाँ लेखिएको छ थुलुङ राई सामा हङकङ हार्दिक बधाई। किराँत राई, तपाईँ किराँत राई थुलुङ वंश श्री भीम प्रसाद राई किराँत राई याखा हङकङको 11औं अधिवेशनबाट सदस्य पदमा चयन हुनुभएको प्रति सगर्व आभार व्यक्त गर्दै हार्दिक बधाई एवं कार्यकाल सफलताको शुभकामना दिन चाहन्छौँ। मिति सन् 1 जुलाई 2021, प्रेम कुमार थुलुङ राई सचिव, रामले थुलुङ राई अध्यक्ष। यो प्रदान गरिदिनको लागि धीरज कुमार साम्पाङ राईज्यूलाई म अनुरोध गर्दछु। हजुर, उहाँको अनुपस्थितिमा यो लगिदिने काम पनि दाजुको, यो डेलिभरी गर्दा गर्दा हैरान भएको छु म चाहिँ त्यो कारणले। अब फेरि यहाँ एउटा अर्को पनि रहेछ, यो पढ्न बडो गाह्रो लागिरहेछ मलाई। अब वज्रकुमार राई लेखेको छ, गाह्रो भयो मलाई। यहाँ वज्रकुमार राई लेखेको रहेछ, अब पढ्दै पऱ्यो है। वज्रकुमार राई, थुलुङ राई सामा हङकङ कदरपत्र। तपाईँ यस संस्थाका पूर्व सचिव श्री वज्रकुमार थुलुङ राईले करिब 8 वर्ष लामो समय किराँत राई याखा हङकङको विभिन्न पदीय दायित्व वहन गर्दै हालै सम्पन्न 11औं अधिवेशनसम्म महासचिव र अधिवेशन तयारी समिति संयोजकको कार्यभार समेत सफलतापूर्वक पुरा गरी विश्राम लिनुभए पनि तपाईँको योगदानको स्मरणस्वरूप यो कदरपत्र प्रदान गर्दछौँ। मिति 1 जुलाई 2021, श्री प्रेम कुमार थुलुङ राई सचिव, श्री रामले थुलुङ राई अध्यक्ष। विश्राम लिँदा पनि कदर पाइन्छ, यो खुसी पक्कै पनि। हाम्रो भाष्यकोबाट महिलामा हाम्रो के अरे कल्पना नानालाई राखेका थियौँ यो सम्मान पत्र दिने, उहाँ भीमकुमार राईज्यू आउनु भएन। अब यो नलाउँदै गर्नु सबै युवा भाइ यसरी आफैले कार्यक्रम गर्यो, पढ्यो, बनायो, सबै आफै लियो नभन्दा नलेखिदिनु है। यो मैले चाहिँ त्यो चाहिँ नानाको हातबाट लिने भनेर, हाम्रो कल्पना नानाको हातबाट, छोरी चेलीको हातबाट लिँदा शुभ शुभ भइहाल्छ। फेरि पनि पद।